दिनप्रति ज्यालादारी हिसाबले चाहिँ दिनकै हिसाबमा दिइरहनु भएको छ।
आउँछ घरमा केही तरकारी हो र यहाँ त्यहाँ लायो भए पनि केही खान पाउँदैन हामीले।
खानापिना केही छैन, यो एकदम सुखा। हजुर,
अनि तपाईँहरू चाहिँ बिहानै आउनुहुन्छ अनि खाना कहाँ खानुहुन्छ?
खाना त अब हामी आफ्नै घरबाट पकाएर चाहिँ अब लिएर आउने काम गर्छौँ अनि यसो 10-11 बजीको टाइममा मिलाएर खान्छौँ।
अनि त्यतिखेर उहाँदेखि बिहानदेखि कतिखेर उठेर पकाउनु?
बिहान त हामी 3 बजी नै उठ्नुपर्छ लगभग।
अनि यहाँसम्म आउनको गाडी काठमाडौँ महानगरपालिकाले व्यवस्था गरेको छ, आफै यहाँ गाडी चढेर आउनुहुन्छ?
नै आफै हो, सबै आफ्नै हो।
यसलाई चाहिँ के गर्दा ठिक होला जस्तो लाग्छ? महिनावारी तलब हुँदा ठिक कि अब ज्यालादारीमा ठिक हो, के जस्तो लाग्छ तपाईँलाई?
अब घरै त सरकारले हाम्रो महानगरपालिकाले चाहिँ ज्यालादारी भन्दा पनि अब महिनावारी गरिदिए चाहिँ राम्रो हो। होटलमा खाएर त सम्भवै छैन, आउन जानदेखि लिएर खाजा नास्ता सबै गर्दाखेरि त त्यो बस्ने सम्भावनै छैन। तपाईँको गाडी भाडा हामीलाई उहाँदेखि तपाईँको 250 लाग्छ, 150 जति मिनिमम लाग्छ बिहान बेलुका आउन जान नर्मली पनि।
तपाईँलाई दिनको गाडी भाडा कति लाग्छ? बिहान बेलुका, बिहान आउनु बेलुका हुँदैन के?
फोहोर त झन् बादल लागेपछि झन् धेरै गनाउँछ। यो पानी पर्न लागेपछि अलिअलि अँध्यारो भएपछि झन् घरभित्रै बस्न नहुने हुन्छ, धेरै गनाएको छ फोहोर।
अहिले तपाईँ काठमाडौँ महानगरपालिकाबाट यो हामीले देखिराखेका छौँ होइन, पशुपतिमा सरसफाइ गर्न आउनुभएको छ मन्दिरको वरिपरि बत्ती बाल्ने ठाउँमा, के भन्नुहुन्छ?
हामीलाई त अब हामी यो काम हाम्रो गाउँको ठुलो बडा मान्छेले पहिल्यै ल्याइदिएको भए त हामी थाहै पनि हुन सक्ने रहेछ। हामी अब हाम्रो ठुलो बडा मान्छे कोही हुनु भएन। हामी अब सक्दो नसक्दो आफ्नो आफ्नो काम गरेर पेट पालेरै बस्या हो। अब हामीले यो कुरा थाहा पाइसकेपछि हामीलाई अहिले धेरै धेरै सुविस्ता भएको छ। तर हामीले यो काम छोडेर चाहिँ हामी पछितिर चाहिँ नपरोस्।
काठमाडौँ हजुर हजुर।
हामीलाई सधैँको लागि यो काम
अनि यो तपाईँहरूको यो ज्यालादारी हो या तलब दिन्छ, के छ यो व्यवस्था
हामीलाई 725 दिनुभएको छ।
दिनको?
दिनको 725बाट अलि यो टाढा टाढा आइपुग्दा गाडी भाडाले गर्दा हामीलाई अलिक समस्या छ। त्यसबाट अब भ्यालिनले काम त दिइहाल्नुभयो, त्यसबाट अलिअलि थपथाप गरिदिया भए हामीलाई अझै धेरै, हामीलाई धेरै नै चाहिँदैन, 1000 जति भए हाम्रो 600-700 बच्दाखेरि हाम्रो बच्चाहरूलाई पढाउन, रासन पानी गर्न हामीलाई अलि सजिलो होला जस्तो।
कति जति थपथप गर्नु पर्दाखेरि
अब अलिअलि खेतीपाती भएको पनि देउताले गर्न नदिने भयो। हामी यही कामको लागि पछितिर कुदी कुदी हिँडिरहेछौँ।
नेपाल सरकारले चाहिँ के गर्दैछ जस्तो लाग्छ तपाईँलाई? काठमाडौँ महानगरपालिका छुट्टै भयो होइन, नेपाल सरकारले चाहिँ तपाईँहरूको तलबको व्यवस्था गरेर यसलाई सदाबार रोजीरोटी मिलोस् भन्ने कामना हो तपाईँहरूको?
हजुर हजुर, सधैँको लागि, सधैँको अब 2 महिना 3 महिना भन्नुभएको छ। अब 2-3 महिना हामी काम छुटेर चाहिँ घरमा धेरै बस्नु नपरोस्। हामीलाई फर्म पनि भर्न त पर्दैन भनेको छ, त्यो हामी धेरै आश पनि गरिरहेछौँ। हाम्रो अब एक हप्ता यस्तो घरमा रेस्ट हुँदा पनि फेरि नै यही काममा बोलाइदिए जस्तो, बोलाइदिँदा राम्रो होला जस्तो लाग्छ।
अनि यो तपाईँहरूलाई यो गर्दाखेरि यो पन्जा लगाइराख्नु भएको छ, हात दुख्ने, अब त्यो सिसाहरूले के केले घोटिराख्नु भएको छ, घाउ हुन्छ के छ?
हामीलाई त अब पन्जा गाउँ भए पनि साथमा त साथी रहनुपर्छ। अब लास्टमा पाउनुहुन्न भन्नुभएको छ। अब यहीले हामीले कोहीको च्यातिसकेको पनि छ, कोहीको घाउ भइसकेको पनि छ, कोहीको अब जतन हुनेको छ,
घाउ भयो भने यसो टेपसेप लगाउने औषधिको बन्दोबस्त के गरेको छ नेपाल सरकारले?
कसैले केही दिनुभएको छैन, आफ्नो आफ्नै हो।
छैन है। यो काम गर्दाखेरि कसैलाई घाउचोट भएको छ के छ?
कुनैलाई कुकुरले पनि तोकियो, कुनैलाई अब सुई पनि आफ्नैबाट हो,
अनि सुई दिनुभयो त उनीहरूले गर्दैन।
हामीले भन्न पनि गएनौँ।
अनि बिहान कति बजे आइपुग्नुहुन्छ अनि कति बजे घर जानुहुन्छ? टाढा रहेछ।
हामी बिहान 3 बजे उठेर खानासानाको व्यवस्था गरेर हामी उतैबाट 4 बजे 3:30मै गाडी चढेर आउँछौँ। यहाँ आएर अब यहाँ कहिले बाटो खोज्नु पर्या हुन्छ, उहाँ दाइ नभए कोही कुनै आउन नसक्ने पनि हुन्छ। अनि त्यसबाट हामीले उहाँ दाइले लिन आए चाहिँ हामी 7 बजे चाहिँ काम थालिहालेको हुन्छ।
7 बजे।
7 बजे चाहिँ हामी 1 बजेसम्म कुनै बेला चाहिँ
अब नेपाल सरकारले चाहिँ तपाईँलाई होइन 1000 रुपियाँ दिएर घरसम्म बिहान बेलुका पुर्याउने ल्याउने गरिदियो भने सजिलो हुन्छ है, त्यो व्यवस्था गरिदिनु पर्यो।
हामीलाई गाडी एउटाको व्यवस्था गरिदिए, हामीलाई यो काम नछुटाइदिए। हामी अब यो काम त गरियो, अब 2-3 महिना काम गरेर अब कहाँ जाने त?
3 महिनापछि तपाईँलाई घर लखाट दिन्छ होइन?
हामी जान सकेको भए त हामी पहिल्यै जान्छौँ।
अब
त्यो नलखटोस्, हामीलाई यही काममा लगाइदिनुहोस्।
नलखाटो फेरि आन्दोलन गर्नु होला नि तपाईँहरू पनि है।
हामीले आन्दोलन पनि गर्न नपरोस्, उहाँले हामीलाई काम पनि नछोराइदिनुहोस्।
सदाबहार हुनु पर्यो।
सदाबर हुनु पर्यो हामीलाई।
हजुरको शुभ नाम?
शोभा बलामी।
कहाँबाट आउनुभयो?
नकोटबाट, सिस्तोल नकोट।
तपाईँ यो जुन काठमाडौँ महानगरपालिकाले खटाएर यहाँ सरसफाइ आउनुभएको छ नि होइन, बत्ती बाल्ने ठाउँमा पशुपतिनाथमा,
हजुर हजुर।
यो काम चाहिँ अब काठमाडौँ महानगरपालिकाले तपाईँहरूलाई कसरी लगाएको छ? तलब दिन्छ या ज्यालादारी छ?
जेलादारी छ हजुर।
कति छ?
जेलादारी 725 मात्रै छ।
725।
हजुर।
नेपाल सरकारले के गर्दैछ जस्तो लाग्छ तपाईँहरूको? जुन उहाँदेखि टाढादेखि सिस्नेरदेखि आउनु हुँदो रहेछ होइन, गाडी भाडा काठमाडौँ महानगरपालिकाले दिन्छ के छ?
हजुर हजुर। अँ, आफ्नै आफ्नै हो।
कति तिर्नुहुन्छ हजुरले
250 लाग्छ।
आउने जानु?
आउन जान 300 लाग्छ होला। खाना चिया खानु पर्यो।
चिया खानासाना गर्दाखेरि 300 रुपियाँ गयो होइन त।
हजुर हजुर हजुर।
अनि खाना तपाईँहरू पकाएर ल्याउनुहुन्छ, खाजाकै भर हो?
कहिले खाना पकाएर ल्याउँछु भ्याउने बेलामा, कहिले खाजाको भरमै हो।
अब नेपाल सरकारले चाहिँ के गर्दैछ जस्तो लाग्छ तपाईँहरूले? तलबको व्यवस्था गरेर गाडीको सुविधा भयो भने यो सरसफाइ गर्नलाई सजिलो हुन्छ होइन?
हजुर हजुर।
त्यो गर्दा हुन्छ के हुन्छ भन्नुहोस् त।
त्यस्तो गरेर त हामीलाई त मजा लाग्छ र नि, अनि सजिलो पनि हुन्छ हाम्रो, अलिअलि बच्छ पनि बच्चाहरू। अब 725 मात्रै भएर हामीलाई अब 200 मात्रै बच्यो, त्यसो हेर्दा 200 300 मात्रै।
तपाईँहरूको अनि तपाईँको परिवार कतिजना हुनुहुन्छ?
परिवार 4-5 जना छौँ।
5जना हुनुहुन्छ।
हजुर।
अरू व्यवसाय के गर्नुहुन्छ?
व्यवस्था श्रीमान त अब बिरामी छ, घरमै बस्नुहुन्छ।
घरै बस्नुहुन्छ, बच्चाहरू पढ्नुहुन्छ?
हजुर। बच्चाहरू त अब पढाइ 5 कक्षा पढेर एउटा चाहिँ छ, यो छोरीले चाहिँ 11 कक्षामा पढेको छ। अब यति पढाइले के को बचत हुन्छ त?
हजुरको शुभ नाम?
कान्छी बलामी।
काठमाडौँ महानगरपालिकाबाट तपाईँ इटापाखामा होइन पशुपतिको नजिकै सरसफाइमा आउनुभएको छ है, यो चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
हजुर।
काठमाडौँ महानगरपालिकाबाटै हो या चाहिँ बाहिर सङ्घ संस्थाबाट हो?
हजुर, अब हामी यस्तै अब कामको लागि आएको, काम राम्रो चाहियो हामीलाई। जस्तै लागि हाम्रो गाडीको व्यवस्था गर्नुपऱ्यो। हामी धेरै टाढादेखि आउनुपर्छ। हामीलाई अब ज्याला नि त्यो थोरै ज्यालाले खानलाई नै नपुग्ने ज्याला छ हाम्रो।
अहिले त बिहानदेखि बेलुकासम्म काम गऱ्यो भने 1500 सम्म पनि पाउँछ भन्ने कुरा गर्नुहुन्छ होइन?
त्यो पाउनुपर्ने हो। बिहानदेखि गऱ्यो भने त्यो अब हामीलाई बिहान अब हामी यस्तै 7 बजीदेखि लाउने हो, अब 1 बजी छुट्टी गर्ने।
8 घन्टाको 1500 दिन्छ भन्ने कुरा आइरहेको छ होइन?
हजुर,
तपाईँहरूलाई कति छ?
यो हाम्रो त 750, 725 अहिले।
यसमा तपाईँहरूलाई अब भनौँ न नेपाल सरकारले के गरिदियोस् जस्तो लाग्छ? गाडी भाडा, गाडीको व्यवस्था गरिदियो भने राहत हुन्छ।
त्यो हामीलाई त अब गाडीको व्यवस्था गऱ्यो भने राम्रै हुन्थ्यो हामीलाई नि। घरबाट गाडीमा जाने त्यति त त्यो बच्छ पैसा।
हजुर, कहाँबाट आउनुहुन्छ हजुर?
हाम्रो नुवाकोट कागती हो,
हजुरको शुभ नाम?
सैला भलामी।
अहिले हजुरहरू यो 8 नम्बर वडा 8 नम्बरमा होइन, अहिले यो सरसफाइ गर्न आउनुभएको छ इटापाखामा होइन, यो काठमाडौँ महानगरपालिकाले तपाईँहरूलाई खटाएको हो या 8 नम्बर वडाले के हो?
हजुर हजुर हजुर। यो चाहिँ काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित कार्यक्रम हो हाम्रो श्रमदान रोजगारबाट। अनि हामी चाहिँ यो हाम्रो 5 नम्बर, 6 नम्बर, 7 नम्बर, 8 नम्बर वडा चाहिँ हामीले गर्नुपर्ने भएको कारणले
कतिजना जति हुनुहुन्छ तपाईँहरू?
हामी अहिले हाम्रो टिममा चाहिँ 20 जना छौँ हामी।
20जना।
हजुर।
अनि अन्य ठाउँमा पनि छ कि?
अन्य ठाउँमा पनि छ, हाम्रो 4-4 वडा बाँडेर दिनुभएको छ नगरपालिकाले चाहिँ। त्यही अनुसार हाम्रो 4 नम्बर वडा चाहिँ हामी 5, 6, 7, 8 हामी गर्छौँ। अर्को वडा चाहिँ अरू नै हेर्ने गर्छन् होइन।
हजुर, अनि तपाईँ यहीँ स्थानीयवासी हुनुहुन्छ बाहिर?
नै हामी डम्पिङ साइट सिस्टोरवासी हो हामी।
कतिजना जति उतै सबै उतैको हो?
सबै उतैको भनौँ न प्रायः जसो। हजुर।
अनि यतै काठमाडौँ बसोबास गर्नुहुन्छ या
नै कोही छैन त्यस्तो बसोबास गर्ने, सब आफ्नै घरतिर जानुहुन्छ, घरबाट आउने घरमै जाने गर्नुहुन्छ।
बेलुका पनि जाने? अनि यो तपाईँहरूलाई महिनावारी स्यालेरी दिएको छ काठमाडौँ महानगरपालिकाले?
महिनाभरि भन्नाले पनि दिनप्रति ज्यालादारी हिसाबले चाहिँ दिनकै हिसाबमा दिइरहनु भएको छ ज्यालादारी। हजुर।
कति छ ज्याला?
ज्याला त हाम्रो अब 725 रुपियाँ छ सरसफाइ गरे बापत।
अनि यसमा खानापानी
खानापिना केही छैन, यो एकदम सुखा।
सुक्खा?
हजुर।
अनि तपाईँहरू चाहिँ बिहानै आउनुहुन्छ अनि खाना कहाँ खानुहुन्छ?
खाना त अब हामी आफ्नै घरबाट पकाएर चाहिँ अब लिएर आउने काम गर्छौँ। अनि यसो 10-11 बजीको टाइममा मिलाएर खान्छौँ।
अनि त्यतिखेर उहाँदेखि बिहानदेखि कतिखेर उठेर पकाउनु?
बिहान त हामी 3 बजी नै उठ्नुपर्छ लगभग।
अनि यहाँसम्म आउनको गाडी काठमाडौँ महानगरपालिकाले व्यवस्था गरेको छ, आफै यहाँ गाडी चढेर आउनुहुन्छ?
नै आफै हो, सबै आफ्नै हो।
यसलाई चाहिँ के गर्दा ठिक होला जस्तो लाग्छ? महिनावारी तलब हुँदा ठिक कि अब ज्यालादारीमा ठिक हो, के जस्तो लाग्छ तपाईँलाई?
अब गरे त सरकारले हाम्रो महानगरपालिकाले चाहिँ ज्यालादारी भन्दा पनि अब महिनावारी गरिदिए चाहिँ राम्रो हो भन्ने हिसाब अलिकति राम्रो हुन्छ महिनावारी।
यो अहिले सिसनरीमा त अब फोहोर फ्याँकिराखेको छ होइन, त्यहाँको बासिन्दाहरू हजुरहरू, अनि त्यहाँको बासिन्दालाई काठमाडौँ महानगरपालिकाले रोजगार दिएको हो के हो यो?
हजुर हजुर हजुर, त्यहीँको बासिन्दा हामी। रोजगार भन्नाले पनि अब यो सरसफाइको लागि चाहिँ श्रमदान रोजगार कोषबाट चाहिँ अब यसो अलिअलि रोजगार दिएको जस्तै भनौँ न। अब 2-3 महिनाको लागि लगभग यो पनि अब अन्तिम चरणमा आइसक्यौँ हामी।
कति महिना जति भयो हजुरहरूले गरेको?
लगभग अब 2 महिना जति हुन लागिसक्यो भनौँ न। यो 6-7 गतिसम्म 2 महिना हुन्छ हाम्रो कार्यकाल।
यो सिधेपछि फेरि काम छैन।
सकेपछि अब छैन भनौँ न, त्यस्तै अब होला। तर पछि अब हाम्रो नगरपालिकाको मेयर साहबले के गर्नुहुन्छ त्यो अनुसारको अब पछिको काम।
अहिले अब तपाईँहरूले नि टुकुचा पनि सरसफाइ गर्नुभयो कि गर्नु भएन?
त्यो तुकुचामा चाहिँ हाम्रो होइन, त्यो चाहिँ अर्कै डिपार्टको, त्यो खोला सरसफाइको डिपार्टमा पर्छ। त्यो चाहिँ हाम्रो मन्दिर सरसफाइ भयो, त्यहाँ चाहिँ खोलामा काम गर्नु चाहिँ सरसफाइ गरिरहनु भएको छ अहिले।
यसमा तपाईँहरूलाई अब अनि खाना कसैले होटेलमै खायो भने कति बचत हुन्छ?
सर होटलमा खाएर सम्भवै छैन, आउन जानदेखि लिएर खाजा नास्ता सबै गर्दाखेरि त त्यो बस्ने सम्भावनै छैन तपाईँको।
तपाईँलाई दिनको गाडी भाडा कति लाग्छ?
गाडी भाडा हामीलाई उहाँदेखि तपाईँको 250 लाग्छ, 150 जति मिनिमम लाग्छ बिहान बेलुका आउन जान नर्मली पनि।
बिहान बेलुका, बिहान आउनु बेला खाजा कतिको खानुहुन्छ?
खाजा त अब त्यही अनुसारको अब हजुर त्यस्तै भनौँ न।
100-150को खानुहुन्छ।
अब अहिले के नै छ र 150 भनेको केही छैन काठमाडौँमा। एउटा चिया कपको एउटा 20-25 रुपियाँ पऱ्यो तपाईँको, अरू खाँदा त नर्मली पनि 50-60 रुपियाँ भनेको नर्मली भइहाल्यो।
यो कामलाई चाहिँ अब के गर्नुपर्छ, नियन्त्रण दिनुपर्छ अब के जस्तो लाग्छ तपाईँलाई?
जे सरकारले अझै व्यवस्थित रूपमा, नगरपालिकाले अझै व्यवस्थित रूपमा हामीलाई तलबको व्यवस्था गरेर बस्ने आउने जाने यातायातको पनि सुविधा हुनु पर्यो।
तलबको व्यवस्था गरेर होइन, बस्ने व्यवस्था हुनु पऱ्यो, आउने जाने गाडी भाडाको सुविधा हुनु पऱ्यो होइन।
हजुर, यति चाहिँ गरिदिनु पर्यो।
सुविधा भयो भने चाहिँ तपाईँहरूलाई अलिकति राज्यले केही गरिदिएको जस्तो हुन्छ होइन, महसुस हुन्छ, राज्य छ जस्तो अनुभव हुन्छ।
हजुर, राहत मिल्छ जस्तो महसुस हुन्छ। हजुर हुन्छ हजुर एकदम।
हजुरको शुभ नाम?
मेरो राजेन्द्र बलामी हो।
कोकनी गाउँपालिका सिस्तोलबाट आएको, सबै एकै ठाउँको हो हामी।
सबैजना उतैको हो।
वल्लो घर पल्लो घर दायाँ बायाँ हो, हामी सबै एउटै टोलको हो मान्छे। पाएको पनि छैन, थोरै थोरै र धेरै सबैको छ, छैन चाहिँ कसैको छैन, अलिअलि छ।
अनि तपाईँको खेतीपाती छ कि छैन?
हाम्रो तारपाटो खेत छ। अब कुनैको खेत गोड्ने बेला भयो, हामीले त अब बिउ हाल्नै सकेको छैन। अनि त्यही कारणले हामीलाई यो काम चाहिँ सधैँको बारी होस्।
किन बिउ किन नहालेको?
पानी परेन, खेत बिजेन, हाम्रो पानी छैन।
अनि बाँदर पनि लाग्छ?
मकै त रोप्न नदिएकै 3 वर्ष भइसक्यो।
अनि तपाईँको त
योभन्दा अगाडि चाहिँ त्यति बादल लागेको थिएन, अलिअलि भए पनि हामी गरेरै खाएको हो।
हजुर यसपालि धेरै छ।
अहिले चाहिँ 3 वर्ष भयो बाँदरले हामीले जबरजस्ती रोप्छौँ, कतिखेर त कता कता खतेर जानु पर्या हुन्छ। अनि त्यति बेला आएर बाँदरले एउटै गोगा नराखिकन खाइसकेका हुन्छ।
अनि तपाईँहरूको त्यहाँ अब फोहोर पनि फ्याँकिराखेको छ होइन, गनाउँछ कि
फोहोर त झन् बाँदर लागेपछि झन् धेरै गनाउँछ। यो पानी पर्न लागेपछि अलिअलि अँध्यारो भएपछि झन् घरभित्रै बस्न नहुने हुन्छ, धेरै गनाएको छ फोहोर त। घरभित्र ओछ्यानसम्म गनाउँछ फोहोर त। छेउ कुनामा कतै घाँस काट्न जाँदा पनि त्यतिकै छेउ कुनामा बसिरहेको हुन्छ। घरमा पनि बस्दा बेलुका बेलुका अब बाँदर लाग्छ नि, त्यतिखेर झन् धेरै ओछ्यानमासम्म गनाउँछ।
नेपाल सरकारले चाहिँ के गर्दैछ जस्तो लाग्छ फोहोरको चाहिँ होइन? काठमाडौँबाट चाहिँ फोहोर तपाईँहरूको टोलमा जान्छ होइन, के भन्नुहुन्छ?
हजुर, अब त्यो त व्यवस्था कोहीलाई गरिदिनु भएको छ नेपाल सरकारले, कोहीलाई त क्षतिपूर्ति पाउनु भएको छ नि। हामी त रोडको छेउमा घर छ, हामीले पाएकै छैन।
तपाईँहरूले पाएको छैन? क्षतिपूर्ति पनि दिएको छैन
हामीलाई क्षतिपूर्ति कुनै खेत, हाम्रो धेरै खेतबारी त धेरै बिग्रिएको छ, नत्र खेतबारी त ससुरा बाबाको हुन त ठिकै रहेछ। हामीलाई त अब पछि पछि भेगल्नेलाई के नै थाहा छ र। अब पछि पछि कुरा बुझेर ल्याउँदाखेरि चाहिँ धेरै ठाउँमा खेतबारी पुरिसकेको छ हाम्रो।
फोहोरले गर्दा,
रोडले गर्दा होइन, रोडले बिगारिसकेको छ।
रोडले गर्दा।
त्यही भएर खेतपाती कमजोर भएको कारण पनि त्यही रहेछ। अनि
भनेपछि यो रोजीरोटी तपाईँलाई सदाबहार काठमाडौँ महानगरपालिकाले दिनु पर्यो, दिएन भने आन्दोलन पक्कै गर्नुहुन्छ होला है?
दिन पर्यो, अब त्यो त अब हेर्नै पर्छ।
हेर्नै पर्छ भने गर्नुहुन्छ जस्तो लाग्यो नि त हामीलाई त।
अनि अब काम दिने भन्नुभएको छ, काम दिँदा त हामी जबरजस्ती त आन्दोलन किन गर्नु र, गर्दिनँ।
हो, रोजीरोटी खोज्यो भने पक्कै आन्दोलन आउँछ कडा।
हामीले काम पाउनु पर्यो, हामी कसैलाई के गर्ने आउँछ।
तपाईँ सरसफाइ गर्न आउनुभएको छ होइन, हामीले देखिरहेको छौँ।
हजुर,
यो चाहिँ कहाँबाट आउनुभएको?
यो नगरपालिकाबाट।
नगरपालिकाबाट।
हजुर,
के छ नगरपालिकाबाट तपाईँहरूलाई व्यवस्था?
हामीलाई व्यवस्था, अब व्यवस्था त के हो नि, अब काम गरेर खानु भन्नुभएको छ। घरमा बच्चाहरूलाई पाल्न सक्दैन, कमाएर खुवाउनु पर्यो।
अब फोहोर आइरहन्छ, फोहोरमा पनि हामीलाई गाह्रो भइरहन्छ। बस्तु पाल्यो भने बस्तु मर्छ, कमाइहरू लायो भने सबै किराले खाएर केही हुँदैन।
अनि यो तपाईँहरूलाई दिनगन्ती छ या महिनावारी तलब छ, के छ काठमाडौँमा?
हामीलाई दिनगन्ती नै हो।
दिनगन्ती नै हो।
हजुर।
कति दिनुहुन्छ?
725।
725 हो?
हजुर, सबैलाई त्यही हो।
अनि गाडी भाडा कति लाग्छ?
गाडी भाडा त लाग्छ अब दिनको 500 त्यस्तै। अनि आउन जानलाई पुग्दैन त हामीलाई। अनि आउन हजुर।
300 रुपियाँ जति लाग्ने भयो। 300 रुपियाँ गाडी भाडा गयो होइन?
गयो
अनि खानासाना खानु पऱ्यो भने कहिलेकाहीँ 500 चिप्ल्यो होइन?
जान्छ।
कुरा यही हो।
हो।
तपाईँहरूलाई काठमाडौँ महानगरपालिकाले अब नेपाल सरकारले चाहिँ के गर्दैछ जस्तो लाग्छ तलबको व्यवस्था? 15-20 दिन 2 महिना काम गरेपछि त फेरि रिटायर हुने रे तपाईँहरू होइन?
हजुर, हाम्रो यहाँ बाँचुन्जेल हाम्रो बच्चाहरूलाई राम्ररी पाल्नु पायो भने उहाँहरूले हामीलाई जिन्दगीभरि काम दिए पनि हुन्छ।
बाँचुन्जेल काम दिनु पर्यो।
बाँचुन्जेल काम दिनु पर्यो, हाम्रो बच्चाहरूलाई पनि पढाउन सक्छ, खान पनि सक्छ। अनि त्यही भने त हो नि। आउँछ घरमा केही तरकारीहरू यहाँ त्यहाँ लगायो भए पनि केही खान पाउँदैन हामीले, रोग लाग्छ सबै। फोहोरको डाँडामा छ, फेरि फोहोरले हामीलाई बस्न पनि दिँदैन गन्धले।
गन्धले गर्दा।
हजुर, गन्धले गर्दा बस्न पनि दिँदैन, बच्चाहरू पनि त्यस्तै बिरामी हुन्छ फोहोरको लाइले। त्यही भएर त यो काम हामीलाई पाऊँ, बच्चाहरूलाई पनि खुवाउन पाऊँ भनेर पो यो काम हामीलाई आएको भनेको।
तपाईँहरूको दिनमा कति 300 जति बचत हुन्छ?
300 जति अब
300।
त्यही। हजुर।
हजुरको शुभ नाम?
मेरो नाम मिना।